हर्क साम्पाङलाई नै दिनुपर्छ, एकचोटि देशको लागि चाहिँ सुम्पिदिनै पर्छ।
उहाँलाई चाहिँ किन दाजु, तपाईँलाई चाहिँ के लाग्यो?
तर भन्यो भने बाहुन पनि बन्छ, छेत्री पनि बन्छ, राई लिम्बू पनि बन्छ, देश सबै राम्रो हो भने सबै जाति नै राम्रो हुन्छ भन्ने उसको अभियान त मर्नु आँट्ने बुढी नै ल्याउँदा चाहिँ अलिक उनीहरूको आन्दोलनको माथा पहिलो देखाउने भनेको त हर्क साम्पाङ हो नि त। अब भोलि यो हाम्रो सङ्खुवासभामा एउटा श्रमिक खोलियो भने पनि तर हर्क साम्पाङकै नाम। जति जलिएको भत्किएको तोडिएको 6 महिनामा त्यसले बनाइसक्थ्यो।
बनाइसक्थ्यो। तपाईँलाई त्यति ढुक्का छ हर्क साम्पाङले त्यो 6 महिनामा त्यो जलेको भवनहरू भत्किन्थ्यो भने बनाउँथ्यो भने तपाईँलाई विश्वास छ?
एकदम त्यो सिधै विश्वास हुन्छ। हप्तामा एउटा श्रमदान गर्छ ऊ त, उसले अब मेयरको नतिजा पनि देखाउँदैन, हाफ काटु लगाएर हिँड्छ। मेयर भनेको नेता मन्त्री भनेको यस्तो चाहिन्छ। अब सिधै बरु 6 महिना भए पनि अन्तरिम सरकार हर्कलाई दिएको भए हुन्थ्यो।
हर्क साम्पाङलाई दिएका हो त्यो।
पालोमा पनि हाम्रो अब मौतली पार्टीकै कुरा भित्र छिर्छ त्यहाँ, त्यो जुन काङ्ग्रेसको छिर्छ, एमालेको छिर्छ, उसले त्यो सपोर्ट दिइरहेको हुन्छ।
हाम्रो यहाँ दाजु, हाम्रो गाउँ यस्तो छ, रमाइलो गाउँ छ, ढुङ्गामा बसेर दाजु गोठालो गोठालो गर्दै हुनुहुन्छ तपाईँ।
गोठाला हजुर, गोठाला गोठाला।
के बोक्नु भएको छ झोलातिर चाहिँ?
यो प्लास्टिक हो, यो मेरो मोबाइल हो।
ए मोबाइल, पहिले त थिएन नि त मोबाइल, अहिले त फेरि जमाना आयो नि त मोबाइल फेरि।
अब सबैले बोक्दाखेरि अब अहिलेको जुगलाई अलिअलि मोबाइल बिना नहुने।
नहुने नहुने छ।
नहुने
कतिवटा छ दाजुको यहाँ बाख्राहरू थुप्रो? मैले त यहाँबाट त देखिरहेको छु त नि, हेर्नु त।
20-25 पुग्छ होला।
20-25वटा पुग्छ। आमामामा, ग्राहकहरू चाहिँ कसरी आउँछ अरे दाजुकोमा?
ग्राहकहरू अब यो पुलिसहरू रोडबाट र गाडी लिएर आउँछ, खसी छ छैन सोध्छ,
ए धेरै जसो खसी खोज्दो रहेछ नि भनेपछि।
खसी खोज्छ। अब एक दुईवटा बाख्रा त कोही बर्खामा रोगले मर्छ पनि, कोही यसो बैली बस्यो भने गाउँठाउँ वल्लो घर पल्लो घर मिलेर काटी खाने चलन।
बैलीको चाहिँ कसरी छ मासु? साह्रै मिठो लाग्छ फेरि।
मासु 500।
500, 5, 6, 7, 700 रुपियाँ तोलो छ नि। 500 ठिकै हो नि हौ गाउँघरकोमा त है। ल दाजु, धेरै धेरै धन्यवाद। ए साँच्ची दाजुलाई कतिको देशको चिन्ता लागिरहेछ हौ अहिले त? तपाईँ पनि त एउटा सोसल त हेरिराख्नु होला।
देशमा अब चिन्ताभन्दा पनि अब विशेष कुरा पुरानो मन्त्रीहरू फ्याँकेर नयाँ मन्त्री हाम्रो के जति भइराखेको छ।
हो।
अब तत्काल चुनावको कुरा आएको छ, चिन्ता त अब कसलाई हुँदैन र देश बिग्रेको, भवनहरू जलिएको।
हो,
तर अब त्यो चाहिँ अब हाम्रो युवक पिँढी बुझ्नु पर्थ्यो कि अब व्यक्तिगत अब मन्त्री जस्तो अर्को जलाउँदा केही फरक भएन, तर आफूलाई काम लाग्ने वस्तु जलाउँदा अलिकति उहाँहरूलाई पनि चाहिने
ले बुझ्नु पर्थ्यो कि होइन, त्यो हाम्रै सम्पत्ति थियो। हो हो हो,
संरचनाहरू तोडफोड हुँदा अलिकति त्यो चाहिँ दुःख लाग्दो, दुःख लाग्दो।
दुःख लाग्दछ है। त्यसले परिवर्तन त खोज्यो, तर पुरानै पुस्ता आयो नि दाजु, तपाईँलाई यो विषयमा चाहिँ के लाग्यो त?
त्यो कुरामा मैले अब जेनजी भाइहरूलाई चाहिँ के भन्नु चाहेँ भने अलिकति त्योभित्र मलाई पनि दुःख लाग्यो। त्यो एउटा मर्नु आँट्ने बुढी नै ल्याउँदा चाहिँ अलिक उनीहरूको आन्दोलनको महत्त्वपूर्ण अलिकति देखिएन, त्यो चाहिँ देखिएन।
हो हो, सही कुरा, सही कुरा।
अब त्यत्रो युवक पिँढीहरू अब बाउ आमाले जसलाई पनि 12-13 यसो अब नेपाल डिग्री गराएको छ, त्यस्तो मान्छे चाहिँ उभिएर आउनुपर्ने हो। तर दोसाइ नै थाम्नु नसक्ने बुढी ल्याउँदा त हिजोकै कुराहरू भयो के, हिजोकै कुरा भयो।
हिजोकै कुरा हो नि त होइन। तपाईँको विचारमा चाहिँ को आइदिए राम्रो हुन्थ्यो होला जस्तो लाग्यो दाजु? तपाईँले त यसो अलिअलि अब सामाजिक सञ्जालतिर हेर्दाखेरि नि।
अब एकचोटि पालो रूपमा हेर्दा पनि दिँदाखेरि हर्क साम्पाङलाई हुन्थ्यो, उसलाई हुन्थ्यो कि बालेनलाई हुन्थ्यो।
हर्क साम्पाङलाई नै।
अब उनीहरूले एउटा ठुल्ठुलै काठमाडौँमा पनि अब तोडफोड गर्दै अब शर्मासँग त्यो हिजो दर्ता नभएको कुराहरू बालेनले खोजेको कुराहरू मलाई ठिक लाग्यो होइन।
हो हो,
तर विशेषमा ल्याउँदाखेरि कि बालेन कि हर्क भएन, त्योभन्दा पनि युवक पिँढीहरू पनि थुप्रै पुगेको हुन्छ। अब विज्ञान मान्छे छ, उनीहरू नै उभिगएको भए बरु धेरै राम्रो हुन्थ्यो।
के परिवर्तन आउँथ्यो होइन?
आउँथ्यो।
तपाईँले भन्नुभयो के अरे त्यही फेरि जेन्जीले ल्यायो, खोक मार्न ल्यायो।
खोकमा त्यो बुढीहरू नै ल्यायो, त्यो बुढी नै हो भने त्यो आन्दोलन गरेको केही महत्त्वपूर्ण देखिएन। अब उसको त हिजोको रीतिरिवाजकै कुरा गर्छ, हिजोको पार्टीकै कुरा भित्र छिर्छ त्यहाँ, त्यो जुन काङ्ग्रेसको छिर्छ, एमालेको छिर्छ, उसले त्यो सपोर्ट दिइरहेको हुन्छ अहिलेको मन्त्रीले चाहिँ। अब हेर्दाखेरि मैले त्यही हो एउटा चाहना, युवकवर्गले यत्रो 2 दिनमा तोडफोड भयो, परिवर्तन ल्याएको हो।
हो, परिवर्तन त ल्याएको हो उनीहरूले।
2 दिनमा अब माओवादीले 10 वर्ष युद्ध गर्दा त यत्रो गर्नु नसकेको कुरा 2 दिनमा एउटा नेपाललाई अब परिवर्तन ल्याए। तर मन्त्रीमा मलाई अलिक चित्त नबुझेको कुरा हो सिधै भन्दाखेरि।
हो हो, सिधै भन्नुपर्दा
सिधै बरु 6 महिना भए पनि अन्तरिम सरकार हर्कलाई दिएको भए हुन्थ्यो।
हर्क साम्पाङलाई दिएका हो त्यो।
पालोमा पनि हाम्रो अब मौताली वर्गकै हो।
अब चाहिँ साँच्चै सिधै भन्ने हो भने
अब चाहिँ सिधै हो भने अबको फेरि एकचोटि हर्क साम्पाङले जितेर आयो भने सोझै कि बालेनले पहिला बाई गर्नुपर्छ, हर्क साम्पाङलाई नै दिनुपर्छ। एकचोटि देशको लागि चाहिँ सुम्पिदिनै पर्छ।
उहाँलाई चाहिँ किन दाजु, तपाईँलाई चाहिँ के लाग्यो उहाँलाई नै दिनुपर्छ चाहिँ कस्तो लाग्यो त? ढुङ्गामाथि बसेर यो विज्ञान तपाईँले गर्दै हुनुहुन्छ क्या, उहाँ चाहिँ यो देशमा आओस् जस्तो चाहिँ किन लाग्यो दाजुलाई?
उहाँको लागि थुप्रै छ। उसले एउटा सामाजिक रूपमा पनि हेरिरहेको छ। उसले एउटा हप्तामा एउटा श्रमदान गर्छ। ऊ त उसले अब मेयरको नतिजा पनि देखाउँदैन, हाफ काटु लगाएर हिँड्छ। मेयर भनेको नेता मन्त्री भनेको यस्तो चाहिन्छ। अब त्यो कुर्सीमा घुमेर होइन, एउटा जनता माग्छ। अब उसले हर श्रम संस्कृति बनाएको हेर्दै पनि हामीले त्यो दिनै पर्ने कुराहरू हुन्छ।
हो हो हो, एउटा लिडरसिपमा हुनुपर्ने गुण चाहिँ उमा देखियो भनौँ न, होइन?
उसलाई दिनु उही देखियो। अब मतवाली वर्गमा अब थुप्रै छ मन्त्रीहरू, अब शेरदानहरू को कोहरू गए, तर तिनीहरूले त्यस्तो डेभलप ल्याएन,
हो हो, ल्याएन।
ल्याउने हर्क साम्पाङ नै हो।
एक त स्वतन्त्र पनि भइदियो उहाँलाई, तर कतिले त फेरि मान्छे खिसी टिउरी गर्छ नि त, यो यस्तो ढुङ्गा बोकेर विकास हुन्छ यस्तो अहिलेको जमानामा भन्छ नि त दाजु फेरि।
स्वतन्त्र पनि भयो। होइन, त्यो भनेको चाहिँ त्यो नबुझ्नेले भनेको, यो देशलाई विकास गर्नु चाहँदै नचाहने मान्छेले भनेको हो। चाहने मान्छेले ढुङ्गा बोक्नेलाई नै माया दिनुपर्छ, नेताले होस् मन्त्रीले होस्,
अहिले आम नागरिकहरूले त हर्क साम्पाङलाई नै पछ्याइरहेछ नि त, अबको विकल्प देश बनाउनलाई श्रमदानै हो भनेर
एकदम त्यो नै हो। अब पहिला पनि थियो, अब 10,000 10 लाख विकास पर्यो भने, योजना पर्यो भने त्यहाँ पनि श्रमदान त छ नि, तर गाउँलेले चाहँदैन,
थियो। हो हो, इभन गाउँतिर त अहिले पनि हुन्छ नि अलिअलि, तर एउटा डेगिलो हिसाबले देशलाई विकास गर्छु भन्ने एउटा हुन्छ नि त, कन्टिन्युटी त हुन्छ नि त।
निर्धार दिँदैन यहाँको जनताले।
हो,
तर हर्क साम्पाङले गरेको हेर्दा अब धरानमा भनेको निर्धार दिन्छ, कुन पार्टीको कुरा आउँदैन, टोल टोलबाट आफ्ना आफ्ना विकासको लागि आफ्ना गाउँठाउँ बनाउनु पर्ने त आफैले रहेछ भन्ने कुराहरू सबैले हेरेको छैन।
जात धर्म होइन केही हेरेको छैन नि त।
उसले भनिरहेको छ नेपाल बन्यो भने बाहुन पनि बन्छ, छेत्री पनि बन्छ, राई लिम्बू पनि बन्छ, देश सबै राम्रो भयो भने सबै जाति नै राम्रो हुन्छ भन्ने उसको अभियन्ता हो नि त।
हो हो हो,
तर हामी राई मात्रै बनौँ भनेको छैन, उसले गुरुङ मात्रै बनौँ भनेर भनेको छैन।
छैन।
तर विशेषमा अब राई, लिम्बू, गुरुङ, तामाङ, बाहुन, छेत्री पनि बन्छ हाम्रो देश राम्रो बनायो भने भन्ने कुरा अब उसको अभियन्ता राम्रो छ, उसको सोच विचारहरू राम्रो छ।
हो हो हो, त्यसले गर्दाखेरि अहिलेको जेनजी पुस्ताले चाहिँ तपाईँको विचारमा उहाँलाई चाहिँ प्रधानमन्त्री 6 महिना भए पनि दिएको भए हुन्थ्यो भन्ने हो।
हुन्थ्यो त्यो 6 महिनामा उसले एउटा सेम्पल देखाउँथे,
च्याम्पुल देखाउँथ्यो उसले,
एक दुईजना रिसाउँथे, बाउलिन्थे, चित्त नबुझ्नेहरू बाउलिन्थे, तर जसो भए पनि देशमा बनेको भवनहरू छ, अहिले जति जलिएको भत्किएको तोडिएको 6 महिनामा त्यसले बनाइसक्थ्यो।
बनाइसक्थ्यो। तपाईँलाई त्यति ढुक्का छ हर्क साम्पाङले त्यो 6 महिनामा त्यो जलेको भवनहरू भत्किन्थ्यो भने बनाउँथ्यो भन्ने तपाईँलाई विश्वास छ?
एकदम त्यो सिधै विश्वास हुन्छ उसको। कसरी विश्वास हुन्छ भने काठमाडौँमा उसको श्रमिक खोल्छ, धरानमा धरानमै हुन्छ, इलाममा इलाममै हुन्छ। उसको अब समाधान भनेको त अगाडि बढिसक्यो उसको। अब हर्क साम्पाङ जस्तो गर्नुपर्ने अब एक दुईजना माओवादीको प्रतिनिधिहरूले पनि सुरु गरिसक्यो, तर त्योभन्दा अगाडि गरेको भए माओवादीले गरेको भन्दा हुन्थ्यो।
गरिसक्यो। हो,
तर पहिलो देखाउने भनेको त हर्क साम्पाङ हो नि त। अब भोलि यो हाम्रो सङ्खुवासभामा एउटा श्रमिक खोलियो भने पनि तर हर्क साम्पाङकै नाम हुन्छ, त्यो एकदम नै
ओहो, किनभने उहाँले गरेकोले गर्दाखेरि
देखाउँदा अब उसको नेकमा अब विकास त यस्तो पो रहेछ भनेर भोलि हर्क साम्पाङकै नाम जान्छ। यो समाधान गर्नुमा अब जुनसुकै ठाउँमा टोल टोलमा थालो, तर हर्क साम्पाङले एउटा सेम्पल देखाएको छ, यसरी गरौँ है भन्ने एउटा उसले भिजल देखाएको छ।
होइन, त्यही भएर धरानेवासीहरूले श्रमपिता पनि भनिराख्नु भएको छ उहाँलाई, होइन, श्रमको लिडर पनि भनिराख्नु भएको छ।
उसको त ऊ भनेको यो ठाउँको भनेको त एउटा शिलाजु हो, एकदम भोलि उसको एउटा बोर्ड टाँगिन्छ, ऊ एउटा शरणपिता पनि बनिन्छ। यतिको अब मन्त्री, मेयर, वार्ड अध्यक्ष आउनु त हाम्रो अझै नेपालमा मलाई विश्वास छैन, विश्वास छैन।
विश्वास छैन।
जो भए पनि बजेटतिर लोभिने, पार्टीगतको कुरा गर्ने, अलिकति आफ्ना पार्टीगतलाई मात्रै योजनातिर छिराउने पक्षपात जस्तो नेता मात्रै आउँछ, त्यस्तै मात्रै आउँछ।
हो, त्यस्तै मात्रै आउँछ, तर देश र जनताको लागि चाहिँ निष्पक्ष रूपमा काम गर्ने
हर्क साम्पाङ निष्पक्ष मात्रै हो, मात्रै।
मात्रै हो।
बालेन पनि हो, उसको चाहिँ अलिकति इन्जिनियरको मार्फतले उसकै पढाइ यो इन्जिनियरको मार्फतकै काम गर्छ।
हो हो हो,
उसले पनि नेताको घर तोडेको छ, ठुल्ठुलो धान
सिंहदरबार जलाइदिन्छु भनेको थियो पहिले।
त्यसले अब त्यो जलाको भन्ने कुराहरू अहिले पनि उठिरहेको छ।
तर उसले होइन,
उसले होइन, जेनजी पुस्ताले त्यो गरे हो।
गर्यो।
तर जेनजीको नाममा अरू व्यक्तिहरू पनि त हुन सक्छ नि त फेरि।
त्यो जेनजी भनेको चाहिँ यसरी आयो, 100मा 25% मात्रै जेनजीको सपना र भावना लिने मान्छे छ, अरू सबै गुन्डा छिरेको हो। जुन जो जो नेताको घर जलियो त्योसँग 50-60 जना कर्मचारी थियो, त्यही मान्छेले हो जलाएको।
थियो, थाहा हुन्छ नि त उनीहरूलाई त।
अनि त्यो मेरो घरमा अहिले एकजना मान्छे लग्यो भने झुप्रीमा हाल्यो भने नुन कहाँ छ खोर्सानी कहाँ छ त्यसले जान्दैन, तिनीहरूले पैसाको महल कसरी थाहा हुन्छ? त्यो जेनजी भनेको त्यो एउटा पार्टी जस्तै खोलेको मान्छे हो, त्यसले जेनजीले र असल जेनजीले गरेको होइन त्यो।
हो।
त्यो अब केपीको जल्यो, केपीसँग उसको 50-60 जना बडीगार्डहरू हुन्छ, उसँग त्यति आसेपासे हुन्छ।
छेउछाउको आसेपासेहरू हुन्छ।
अब उसको पैसा राखनदार चिन्ने मान्छे हुन्छ, उसकै मान्छेले जलाएको। त्यो जेनजीलाई दोष आउनु पाउँदैन।
सही कुरा, सही कुरा।
जेनजीलाई म त्यति नै आशीर्वाद दिनु, उसले गरेन।
किनभने जेनजी, सही जेनजी, सही नेतृत्व गर्ने जेनजी त्यो खालको जेनजी होइन, ऊ परिवर्तन गर्ने जेनजी हो।
25 उसँग 25 जना छ हाम्रो सही जेनजी, 75 गुन्डाहरू हो।
गुन्डाहरू।
त्यो नेताकै मान्छे हो, उसकै मान्छे।
अनि नत्र कहाँ थाहा हुन्छ त तपाईँले भने जस्तै।
कसरी थाहा हुन्छ? सिंहदरबारमा छिर्नै पाउँदैन, अब गेट छ, गेट कसरी तोड्ने कसरी चाबी खोल्ने भन्ने त त्योसँगै मात्रै थाहा छ।
अनि
सबैभन्दा जेनजीको अन्तरिम सरकार ल्याइराख्नु म धन्यवाद दिन चाहन्छु। उहाँ म पनि भोलि पर्सि उहाँहरूलाई सपोर्ट दिन चाहन्छु। तर अब कतिपय अब विपक्षी दल, अब यो नेता ठुल्ठुलो पार्टीहरूले चाहिँ के भन्छ भने जेनजीले यस्तो गर्यो, तँलाई भवन बिगार्यो, तँलाई चाहिँदैन भन्नु अर्थ चाहिँ सबैभन्दा त्योभित्र र सिंहदरबार जाल्नुभित्र सिंहदरबारभित्रै छ। त्यो जेनजी होइन, गुन्डा हो, त्यो गुन्डा हो।
त्यो गुन्डा हो।
त्यो सेरेको जलायो उसकै मान्छे हो, त्यो गुन्डा हो।
गुन्डा हो।
उसले पालेको भन्छ नि, पालेको चिङ्नाले आँखा ठुङ्छ भन्ने कुराहरू उसकै मान्छेले हो।
सही कुरो।
केपीको जल्यो उसकै मान्छेले, को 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 गगनको जल्यो स्विमिङ खेलायो उसकै मान्छेले खेलाएको हो। हाम्रो जेनजीले त्यस्तो गर्दैन।
गर्दैन, गर्दैन।
जेनजीले भनेको रिस नउठेको उनीहरूले अन्तरिम सरकार यो नेताहरूलाई फ्यालिदिनुपर्छ, बुढापाको अब नयाँ पुस्ता आउँ, नयाँ आउँ भन्ने भावना भएको मान्छे हो, उसकै मान्छेले हो कुटेको, उसकै मान्छेले।
उसकै मान्छेले कुटेको
त्यो मलाई यसो मोक्ष लगाएपछि त्यसले के चिन्छ त, दुई बक्सिङ हानेपछि आँखा तिरिमिरी भयो, उसकै मान्छेले ठोकेको, सबैभन्दा उसकै मान्छेले।
भइहाल्छ। तर जेनजीको एउटा बानी अहिले अन्तिममा चाहिँ एउटा युवा सरकार ल्याउनु पर्ने, त्यो चाहिँ अलिकति तपाईँले चित्त नबुझेको,
त्यो नै चित्त नबुझेको कुराहरू सबैभन्दा जेनजी भाइहरूसँग त्यति नै।
नत्र भने अरू त
जेनजीले मेरो पनि एक दुईवटा मिस्टेक भएको छ। मेरो भनेको टाढो टाढो जाने, देशमा जाने पनि फ्ल्याट रोकेर केटाहरूको बलुघारीतिर बसिरहेको छ।
छ हो, बसिरहेछ।
अनि त्यो
तर ल ठिक छ, उहाँले प्लेन रोक्यो, जान पाएन, तर यो देशमा सही नेतृत्व आएको त तपाईँले त्यसमा पनि गुनासो थिएन होला क्या दाजु?
होइन, युवक वर्गकै आएको भए मलाई गुनासै छैन सिधै। अब युवक वर्गले 2 दिनमा यति ल्याइराख्नु भनेको ठुलै शक्ति भएको हो।
ठुलै हो,
तर उनीहरूलाई यो विषयमा गुन्डाले पनि सपटान हो बनियो। मजाले राम्रो भावना भएको जेनजीले त कमाइ त केही नै गरेन।
केही गरेन,
त्यो अलिक अनैतिक भावना, एउटा मनमा कालो भावना लिनेले चाहिँ पैसा पनि कमायो, साथीभाइको दस नाश पनि गरिदियो।
ओ गरिदियो गरिदियो।
जेनजीले सच्चो भन्दाखेरि उनीहरूले चाहेको थियो केपी भगाउनु खोजेको थियो, सत्ताबाट मन्त्रीबाट फ्याल्नु खोजेको थियो, सेरे फ्याल्नु खोजेको थियो, त्यो माओवादीको प्रचण्डहरूलाई मन परेको थिएन। त्यो कुराहरूमा धेरै उनीहरूमा म एकदम सलोट हान्छु, उनीहरूलाई सलोट हान्छु।
एक्टिभ सहमत छु त्यसमा।
अन्तरिम सरकार ल्याइराख्नु 2 दिनमा म उहाँहरूलाई जेनजीलाई सलोट हान्छु। जेनजी भाइले नडराउँदा हुन्छ। सिंहदरबार जसले उसकै मान्छे हो, सिंहदरबार रुङ्ने पिउनले जलाएको, त्यो सिधै त्यहाँकै के जतिले जलाएको है, यो जेनजीले चलाएको होइन।
जेनजीले चलाएको होइन,
सेरेको धान चोरी होला, दिपा खड्काको चोरी होला, तर त्यो जेनजीले होइन, दिपा खड्काकै मान्छेले चोरेको।
हो, थाहा त उनीहरूलाई नै हुन्छ।
उनीहरू नै हुन्छ। अब यसको यहाँ छ यहाँ छ भन्ने उसकै मान्छेले चोरेको, यो जेनजीले होइन, यो एकदम जेनजीले।
सही कुरो
अब तिमी हामीले थाहा छ त?
थाहा छ हो,
थाहा हुँदैन। तपाईँ यत्रो पत्रकार गर्नुहुन्छ, तपाईँलाई थाहा छ त?
कहाँ थाहा हुँदैन हामीलाई,
हो, यसैले गर्दा उसकै मान्छेले हो, थाहा हुने मान्छेले छिर्यो।
थाहा हुने मान्छे छिर्यो त्यहाँ।
हामीलाई बिगार्ने भनेको त घरभित्रले बिगार्छ भन्छ नि, हो, यसैले उसकै मान्छेले।
सही कुरो।
उसँग त 50-60 100-150 जना मान्छे त कर्मचारी छ नि त, व्यक्तिगत कर्मचारी हो, उसकै मान्छेले हो। अब त्यस्तो मुलाहरू यो सेरे प्रचण्ड यिनीहरू भनेको त राजा मरेको अहिलेसम्म ज्यानमारा त खोज्दैन भने त्यो मान्छेहरूसँग त त्यो अठोट सम्पत्तिहरू त अब हाम्रो जेनजी भाइले सम्पत्तिमा आन्दोलन गरेको होइन। उनीहरूको पद तिमीहरू बुढापाकोले जहिले पनि उनीहरू सहकार्य गर्ने, अब हामीले सिट नल्याउने भएपछि कोही बेला माओवादी र काङ्ग्रेस, कोही बेला एमाले र काङ्ग्रेस, यिनीहरूले सत्ता चलाएको ठिक नलगेर जेनजीहरूले यो गरेको हो सबैभन्दा।
तर अहिले भावी पुस्ताहरूले चाहिँ अहिलेको युवाहरूलाई दिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो भन्ने हो तपाईँको?
जे होस्, अलिअलि एक दुईवटा कुरा बिग्रिन्छ अब युवक वर्गहरूले, तर गरेको काम चाहिँ राम्रै गर्छ। अब उनीहरूले जसो भए पनि अब युवक वर्गले हर्क साम्पाङको सिप लिएर गर्नुपर्छ।
राम्रोलाई।
जेसुकै हर्क साम्पाङलाई मन्त्री दियोस् नदियोस्, तर हर्क साम्पाङ जस्तो मेहनती हुन्छ, हुनु पर्यो युवाहरू पनि।
अब अनि मात्रै यो देश परिवर्तन।
परिवर्तन नभएर हुँदैन।
नत्र
युवक वर्गले यो दुई दिनमा फुटायौँ भनेर भोलि पनि फुटाउला, त्यो तरिकाले अब हुँदैन। अब हर्क साम्पाङको जस्तै सबै सिप, कला र पावर, सोच, विचार, मेमोरी नै सबै त्यति जानु पर्यो कि सबै यो दिमाग, ज्ञान सब टोल टोलमा जानु पर्यो युवक वर्गको।
युवक वर्गको।
युवक वर्गको। अब त्यो म यति पढेको हुँ, म चाहिँ अलि यो गर्छु भनेर हुँदैन, बोक्नै पर्छ त्यसले ढुङ्गा मुढा देशको लागि।
देशको लागि, ठिक।
पत्काएर मात्रै हुँदैन, अब जेन्जी भाइहरूले पनि देखाउनु पर्यो।
ढुङ्गा मुढा बोक्नै पर्छ।
अब उसलाई यो उसले अब ढुङ्गा लाउनु जान्दा ढुङ्गा लाउनु पर्यो, पलिस गर्नेले पलिस गर्नु पर्यो, पेन्टिङ गर्नेले पेन्टिङ गर्नु पर्यो, जोड्ने मान्छेले जोड्नु पर्यो, सबैसँग कला हुन्छ। त्यो सबै उनीहरूले अब देखाउनु पर्छ नेपालमा। यो बुढापाकाको केपी ओली, यो सेरे, यिनीहरू त बाजी बस्छ, अनि गाउँठाउँमा बाजाइराख्ने, पार्टी हुँ हामी भन्ने, अनि उसलाई चुनाव दिएर हामीले नै मन्त्री बनाउने, हामीलाई नै उनीहरूले ठग्ने होइन। यस्तो पार्टीले फ्याँकेको त जेन्जी भाइहरूलाई त सल्युट पार्नुपर्छ, सल्युट
यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने हो। ल, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा म जेन्जी भाइहरूलाई सबैभन्दा अन्तरिम सरकार ल्याइराखेको म सल्युट दिन्छु र पत्रकार मित्रहरूलाई पनि राम्रो राम्रो कुराहरूलाई अलिकति फलो गरिदिनु, म लिनु होला, नराम्रो कुराहरूलाई चाहिँ अब सरी लिएर सध्य हुँदैन। र नेपालको लागि जेन्जी भाइहरूलाई दोसेको पनि छुइनँ म।
छैन, छैन, छैन।
छैन।
ल।
त्यो गुन्डाले चोरेको।
गुन्डाले चोरेको।
उसकै मान्छेहरूले, त्यो नेताकै मान्छेले।
मान्छेहरूले।
उनीहरूको नेताकै मान्छेले है त्यो। अन्तिम कुरा मैले
अन्तिम कुरा। ल दाजु, ल, ल, धेरै धेरै धन्यवाद। बाख्रा पनि कहाँ पुगिसक्यो हाम्रो? ए, ल, अब जाने हो, ल।